बुझ्दै गर्नुभएको छ? हुन्छ, अब हामी 7 अध्यायलाई पढौँ। अलि लामो छ, पढ्दै गर्नु होला।
त्यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीमा चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पृथ्वीबाट उत्रेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइरहेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नल्याउन्जेल पृथ्वी र समुद्र वा रुखहरूलाई हेरिहानि नगर। जब मैले मोहर लगाइरहेकाहरूको सङ्ख्या गर्ने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका संसारको प्रत्येक कुलबाट थिए। यहूदाको कुलबाट 12,000लाई मोहरा लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, अनि आशेरका कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई, अनि सिमोनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, अनि इस्साखारको कुलबाट 12,000लाई, जबूलूनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहरा लगाइयो।
सेतो वस्त्र लगाएको ठुलो भिड। त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिएर तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। आमेन। धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्?
अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्नो पोसाकहरू थुमाको रगतमा धोएर सेना बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्डता तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। आमेन।
हुन्छ, हामी यहाँ दुईटा कुरा देख्छौँ। यो वास्तविक रूपमा 7 अध्यायमा सङ्कष्टको समयको निम्ति तयारी कुराहरू देखिन्छ। यहाँ सबै कुरा स्वर्गमा त होइन। यो 1,44,000 मान्छेलाई तयारी गर्छ संसारमा, तर यो पनि एउटा आत्मिकी काम। त्यसकारण आत्मिकी रूपमा सङ्कष्टको समयको निम्ति तयार हुँदैछौँ। त्यसकारण सङ्कष्टको समय आइसकेको होइन, तर तयारी हुँदैछ। यो बेलामा मण्डली हुँदैन। भर्खर देख्यौँ है, 6 अध्यायमा मण्डली स्वर्गमा गइसक्यो। अनि मण्डली स्वर्गमा गइसकेर भने सुसमाचार सुनाउने कोही बाँकी हुँदैन संसारमा। त्यसकारणले परमेश्वरले 1,44,000 मान्छेलाई तयार गर्नुहुन्छ। अब तपाईँले याद गर्नुहोस्, यो अन्य जातिको समय सिद्धिसक्यो। परमेश्वरले यो राष्ट्र राष्ट्रको मान्छेलाई खोज्ने भन्दा विशेष गरेर इजरायललाई फेरि डोर्याउने कोसिस गर्नेछ। त्यसको अर्थ पनि कसैले ग्रहण गर्ने पाउँदैनको अर्थ होइन। प्रत्येक देशको मान्छे अझै ग्रहण गर्ने मौका छ अझै, तर विशेष गरेर यो प्रभु येशू ख्रीष्ट कसको निम्ति फर्किनेछ? यो इजरायलको निम्ति। अनि इजरायललाई सुसमाचार सुनाउनेको निम्ति 1,44,000 मान्छेलाई तयार गर्नुहुन्छ। यो आयुदी व्यक्ति हुन्, यो तपाईँ अनि म हुन सक्दैन। यहोवाको साक्षीहरू कहिले भेट्नु भएको छ?
Yes, sir.
यहोवाको साक्षीहरूले के बोल्छन् भने हामी चाहिँ 1,44,000 जनाको बिचमा हामी हौँ गरे उहाँहरूको सोचमा है। अब उहाँहरू 1,44,000 भन्दा बढी छन् संसारमा। अब को हो त्यसमा परेको भने थाहा छैन मलाई, तर उहाँहरू चाहिँ आयुदी होइन। यो चाहिँ स्पष्ट रूपमा आयुदीको कुलहरू बताउँ, यो जुडाको, रुबेन, गाद, आसर, नाफ्ताली, मानासेको, सिमियनको, लेवीको, इसाचारको, जेबुलनको, जोसेफको, बेन्जामिनको। यो स्पष्ट रूपमा के लेखेछ भने त्यो तपाईँ अनि म होइन, यो मण्डली होइन, यो भने आयुदी व्यक्ति हो। अनि उहाँहरूले के गर्नेछ भने उहाँहरू सुसमाचार सुनाउने काम गर्नेछ आफ्नै देशमा, इजरायलमा। त्यसकारण यो 6वटा तालसा खोलिसकेर त्यसको पछि है, यसको पछि मैले स्वर्गदूत देखेछु। अनि स्वर्गदूत यो 4वटा कुनामा बसेको त्यो संसारको। तपाईँलाई बोलेको छु नि मैले, त 4वटा कुना, जहिले पनि 4वटा कुनाको विषयमा बताउँछ यो बाइबलले। 4वटा कुनाको स्वर्गदूत देख्नुहुन्छ अनि उहाँहरूले यो हावालाई समात्छ। अनि अर्को स्वर्गदूत आउँछ अनि उहाँसँग एउटा चाप छ गरे। 2 पदमा हेर्नुहोस् है, उहाँसँग एउटा चाप छ, यो परमेश्वरको चाप छ। अनि उहाँले के बोल्नुभयो भने 4वटा स्वर्गदूतलाई, यो 4वटा स्वर्गदूतको शक्ति थियो यो दुःख दिनलाई, यो संसारलाई, यो पृथ्वी अनि आकाशलाई नै अनि पानीलाई चाहिँ दुःख दिने शक्ति अधिकार थियो। अनि यो स्वर्गदूतले के बोल्छ 3 पदमा, तपाईँले एकछिन पर्खनुहोस् है, दुःख दिने भन्दा अघि तपाईँ एकछिन पर्खनुहोस्, किनभने म यो 1,44,000 मान्छेको माथि चाप लगाउनु पर्यो, चाप लगाउनु पर्यो, उहाँहरूको टाउकोमा चाप लगाउनु पर्यो, किनभने उहाँ चाहिँ परमेश्वरको दासहरू हुन्। अनि यो 144,000 मान्छेले मात्रै सुरक्षाको चाप पाइन्छ। त्यसकारण यो समयमा मण्डली हुँदैन। हामी हुन्थ्यो भने हामीलाई सुरक्षाको चाप हुन्थ्यो कि हुन्थेन तपाईँको विचारमा? हामी सङ्कष्टको समयमा बस्नु पर्यो भने हामी प्रकाशको पुस्तक 8, 9, 10 तिर हामी बस्नु पर्थ्यो भने हामीलाई पनि चाप हुनु पर्थ्यो, हो कि होइन? तर यहाँ चाहिँ स्पष्ट रूपमा मण्डली गइसकेको अनि यहाँ चाहिँ 144,000 मान्छेलाई मात्रै चाप लगाइन्छ। यो भनेको यो त देख्ने चाप होइन जस्तो लाग्छ मलाई। हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चापको उदाहरण हामीले अरू ठाउँमा पनि हेर्न सक्छौँ। तपाईँले एकचोटि उत्पत्तिको पुस्तक 4:15 पद पढिदिनुहोस्। यो उत्पत्ति 4 अध्यायको 15 पद।
तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ, अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिमीमाथि एउटा चिन्ह लगाइदिनुभयो।
त्यसकारण यो केनको टाउकोमा पनि यो त चाप लगाइदिन्छ। अब वास्तविक रूपमा यो त देख्ने चाप हो कि यो त त्यतिकै यो त आत्मिकी सुरक्षा मात्रै हो भने त्यति स्पष्ट छैन। मलाई लाग्छ भने यो त आत्मिकी चिन्ह मात्रै हो। यो जुन दण्डहरू आउँछ यो सङ्कष्टको समयमा, यो 1,44,000 मान्छेले त्यो दण्ड लाग्दैन, उहाँहरूलाई त्यस्तो प्रकारको रोगहरू आउँदैन, यस्तो प्रकारको पीर अनि दुःख हुने छैन। यो 1,44,000 मान्छेले के गर्नेछ? सुसमाचार सुनाउनेछ संसारमा। अब स्वर्गमा के देखिन्छ? स्वर्गमा अब यो त धेरै यो सेतो कपडा लगाएको धेरै मान्छेहरू देखिन्छ। त्यसकारण त्यसको पछि म स्वर्गमा हेऱ्यो अनि मेरो अगाडि धेरै मान्छे, मैले गन्नै नसक्ने मान्छेहरू देख्यो। अनि उहाँहरू कहाँबाट आयो भने प्रत्येक देश, प्रत्येक जातबाट, प्रत्येक व्यक्ति, प्रत्येक भाषा यो सिंहासनको अघि बस्यो प्रभु येशू ख्रीष्टसँग। यो भनेको मण्डली हो है। यो भनेको मण्डली, मण्डली संसारमा छैन यो बेलामा, मण्डली माथि माथि आकाशमा छ, सिंहासनमा छ। फेरि त्यो पनि बुझ्नुहोस्, मण्डली स्वर्गमा हुँदैन, सिंहासनमै छौँ अहिले यो येशू ख्रीष्टसँग। अनि उहाँहरूले सेतो कपडा लगाउँछ अनि उहाँहरू स्तुति प्रशंसा गर्छ, मुक्ति तपाईँकै छ परमेश्वर। अनि जे होस् स्तुति प्रशंसा उहाँहरूले गर्छन्। अनि यो स्वर्गदूतहरू पनि छ, यो 24 जना अगुवाहरू पनि छ, यो जीवित पशु पनि छ। अनि प्रत्येकजना गुप्तो परेर मुखमा है, जहिले पनि मुखमै भन्छ, परमेश्वरलाई स्तुति प्रशंसा गर्यो। अनि उहाँहरूले पनि यो प्रशंसा गर्यो है, परमेश्वरलाई धन्यवाद, आमेन आमेन बोल्छ अनि परमेश्वरलाई प्रशंसा गर्छ। अनि पछि एकजना अगुवा आउनुभयो अनि यूहन्नासँग कुरा गर्नुहुन्छ। अनि यूहन्नालाई सोध्नुभयो, यिनी मान्छेहरू को हुन्, यो सेतो कपडा लगाएको कहाँबाट आयो? अनि यूहन्नाले बोल्नुभयो, मलाई थाहा छैन, तपाईँलाई थाहा होला। अनि यो अगुवाले बोल्छ, यिनीहरू यो महासङ्कष्टको समयबाट निस्केको हुन्। यो सङ्कष्टभन्दा अघि निस्केको हो भनेको अर्थ हुन्छ। अनि यिनीहरू यो सेतो कपडा लगाएको छ, यो थुमाको रगतले शुद्ध भएछन् यिनीहरू, यहाँ हामीलाई बताउँछ थुमाको रगतले शुद्ध भएछन्। यो भनेको मण्डली हो, हामीले बुझिहाल्यौँ। यिनीहरू परमेश्वरको सिंहासनमा बस्नेछन् अनि उहाँको सेवकाई गर्नेछ मन्दिरमा। कहिले पनि फेरि भोक हुने छैन, कहिले पनि तिर्खा लागेको छैन, उहाँहरूको माथि घामले फेरि कहिले यो दुःख दिने छैन, किनभने थुमा उहाँको गोतालो हो है, येशू उहाँको गोतालो हो। अनि उहाँले चाहिँ यो त जीवित पानीतिर डोर्याउनेछ अनि उहाँको आँखाबाट आँसु पुछ्नेछ। आमेन। कति मजाको कुरा हुन्छ। यो पनि स्पष्ट भयो कि मण्डली स्वर्गमा पुग्यो। 7 अध्यायमा हामी मजाले त्यहाँ देख्यो। त्यसै कारणले जति कुराहरू हामी अध्ययन गर्छौँ नि यो दिनदेखि, यो 8 अध्यायदेखि, मण्डली हुँदैन त्यो बेलामा। तपाईँले त्यसको विषयमा चिन्ता गर्नु पर्दैन। बरु तपाईँले यस्तो चिन्ता गर्नुहोस् कि तपाईँ चाहिँ यो त छोडेको चाहिँ विश्वासी नहोस्। फेरि महासङ्कष्टमा छोडिदिनु भयो भने तपाईँले बाँकी पदहरू अध्यायहरू तपाईँले देख्नेछ भने कस्तो डरलाग्दो दिन आउनेछ, एकदमै डरलाग्दो दिन आउनेछ। त्यसको विषयमा हामी भोलि अध्ययन गर्नेछौँ।